नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियो सामग्रीमा चाहिँ चर्चा रहनेछ नेपालको अन्डर 19 महिला टिमले विश्वकप खेल्न लागिरहेका छन्। यो विश्वकप कहिलेबाट हुँदैछ, कहाँ हुँदैछ, नेपाली अन्डर 19 महिला टिमले कुन कुन देशहरूसँग खेल्ने भएका छन् त, यो बारेमा चर्चा रहनेछ। र त्यस्तै गरी योभन्दा अगाडि चाहिँ एसिया कपमा चाहिँ वर्षा बाधक बन्दा नेपाल क्रिकेट टिम बाहिरिनु परेको थियो बाध्यतावश, र त्यस्तै वर्षा बाधक हुने ठाउँमा फेरि पनि आइसिसीले यो विश्वकप पनि त्यही आयोजना गर्ने भएको छ र त्यसले गर्दा चाहिँ वर्षा बाधक बन्छ कि भनेर धेरै टिमहरूलाई डर रहेको छ। नेपाललाई मात्रै होइन, धेरै विश्वका चर्चित टेस्ट नेसन राष्ट्रहरू पनि यसबाट चाहिँ त्रसित बनेका छन्। दर्शक महानुभावहरू, यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ र नेपालले खेल्ने अन्डर 19 विश्वकपको बारेमा पुरै चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली महिला खेलाडीहरूलाई बेस्ट अफ लक भनेर लेख्न नबिर्सिनु होला। के नेपाली अन्डर 19 महिला खेलाडीहरूले चाहिँ जित हासिल गर्न सक्लान् त, यो बारेमा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। दर्शकवृन्द, च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। आउनुस् आजको भिडियो सामग्रीतर्फ लागिहालौँ। नेपाली अन्डर 19 महिला टिमको चाहिँ बन्द प्रशिक्षण भरतपुरमा सुरु भइसकेको छ। दर्शक महानुभावहरू, अन्डर 19 विश्वकप जुन मलेसियामा आयोजना हुँदैछ, त्यो मलेसियामा आयोजना हुने विश्वकप खेल्नको लागि अहिले नै तयारी सुरु गरिसकेको छ। 18 जना खेलाडीहरूले त्यहाँ तयारीहरू गरिरहेका छन्। दर्शकवृन्द, भरतपुर महानगरपालिका वडा नम्बर 15 मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना खेल मैदानमा बुधबारदेखि प्रशिक्षण सुरु भएको थियो। आगामी माघ 5 गतेदेखि महिला अन्डर 19 विश्वकप प्रतियोगिता मलेसियामा हुन लागिरहेको छ। त्यसको तयारी स्वरूप चितवनमा पुस 22 गतेसम्म बन्द प्रशिक्षण जारी रहने महिला अन्डर 19 का प्रमुख प्रशिक्षक महेश प्रसाद रिजालले जानकारी दिएका छन्। बन्द प्रशिक्षणमा चाहिँ ब्याटिङ, बलिङ र फिटनेसलाई पनि ध्यान दिएको बताइएको छ। टोलीका व्यवस्थापक विनोद दासले चितवनको क्रिकेट मैदान अन्तर्राष्ट्रिय स्तरको रहेकाले यहाँ प्रशिक्षणको व्यवस्था मिलाइएको पनि बताएका छन्। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले पनि नेपाली टोलीको सफलताको कामना गर्दै प्रशिक्षार्थीहरूलाई महानगरका तर्फबाट आवश्यक सहयोग गर्न तयार रहेको र तत्पर रहेको पनि बताएकी थिइन्। नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंहले पनि भरतपुर महानगरपालिकाको प्रयास र क्यानका अध्यक्षको समन्वयमा चितवनमा बन्द प्रशिक्षण गर्न लागि बताएका छन्। उनले सन् 2027 मा नेपालमा हुने महिला अन्डर 19 विश्वकप निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा गर्न क्यान सकारात्मक रहेको पनि बताएका छन्। बन्द प्रशिक्षणमा सहभागी 18 जना खेलाडीहरू सहितको टोली यही पुस 27 गते प्रतियोगितामा भाग लिनको लागि मलेसिया प्रस्थान गर्नेछ। दर्शकवृन्द, नेपाली टोलीले जनवरी 18, 20 र 22 मा क्रमशः बंगलादेश, स्कटल्यान्ड र अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। यो खुसीको खबर रहेको छ। नेपाली अन्डर 19 महिला टिमले चाहिँ पहिलो पटक विश्वकप खेल्दैछ। यो नेपाली महिला क्रिकेटको हिस्ट्रीमा नै पहिलो पटक ठूलो इतिहास हो कि नेपाली महिला टिमले कुनै पनि समूहमा विश्वकप खेल्न लागिरहेका छन् र यो टिमले एसिया कप पनि खेलेर फर्किसकेको छ। एसिया कपमा पाकिस्तान जस्तो टेस्ट नेसन बलियो राष्ट्रलाई हराउन पनि सफल भयो। सोचे भन्दा धेरै राम्रो प्रदर्शन गरिरहेका छन् नेपाली अन्डर 19 महिला टिमले। दर्शकवृन्द, र पूजा महतोको कप्तानीमा रहेको टिमले चाहिँ शानदार प्रदर्शन गर्नेछ भन्नेमा चाहिँ कुनै दुई मत छैन। अब नेपाली क्रिकेट टिमले कुन कुन टिमहरूसँग खेल्दैछ, कहाँ कहाँ खेल्दैछ, कुन कुन मैदानमा खेल्नेछ, यो विश्वकप आयोजना पनि मलेसियामा नै हुनेछ। दर्शक महानुभावहरू, धेरैजना समर्थकहरूले यसको बारेमा पनि सवाल उठाइरहेका छन्। किन पनि सवाल उठाइरहेका छन् भन्दा अस्ति भर्खरै मात्र एसिया कप चाहिँ मलेसियामा नै हुँदाखेरि कति धेरै म्याचहरू त त्यहाँ खेल्न नै पाएनन्। यो विश्वकप जस्तो ठूलो प्रतियोगिता मलेसियामा नै हुँदाखेरि त्यहाँ त वर्षा भइरहन्छ, पानी परिरहने मौसम छ र यस्तो अवस्थामा फेरि पनि त्यहाँ पानी परेर म्याचहरू क्यान्सल हुन सक्छन्। यो विश्वकप जस्तो ठूलो मञ्चमा चाहिँ नेपाली खेलाडीहरूले अथवा भनौँ न कुनै पनि एसोसिएट नेसनका देशहरूले खेल्न पाएनन् भने त्योभन्दा ठूलो दुर्भाग्य के हुन सक्छ भन्ने कुराले चाहिँ यो डर र त्रासले चाहिँ सताइरहेको छ। किन भन्दा त्यहाँ पानी परिरहेको छ। अस्ति भर्खरै मात्र हामीले एसिया कपमा हेऱ्यौँ, नेपालले पनि कतिवटा म्याच गुमाउनु परेको थियो पानीले गर्दा। त्यो बङ्गलादेशसँगको म्याच हेर्नुहोस् त, त्यति धेरै पानी परेर आउटफिल्ड यति गिलो थियो, यति हिलाम्य आउटफिल्डमा खेलाइएको थियो। त्यस्तो बाध्यता हुने मलेसियाको ठाउँमा फेरि पनि विश्वकपको आयोजना हुँदैछ र अब यहाँ कतिवटा म्याच चाहिँ क्यान्सल हुने हो, कतिवटा म्याच चाहिँ रद्द हुने हो पानीले गर्दा। यो नेपाललाई मात्रै होइन, यो सबै टिमहरूलाई चाहिँ डर रहेको छ। अब एसोसिएट नेसनको रूपमा त हेर्ने हो भने मलेसिया छ, त्यस्तै गरी नाइजेरिया छ, सामोआ छ, स्कटल्यान्ड भइहाल्यो, युनाइटेड स्टेट भयो होइन, नेपाल भयो, यी टिमहरू एसोसिएट नेसनबाट विश्वकप खेल्ने टिमहरू रहेका छन्। अब तपाईँहरूलाई लाग्न सक्छ नेपालले खेल्ने यस विश्वकपमा चाहिँ कुन कुन टिमहरूले खेल्दैछन्, नेपाल कुन समूहमा परेको छ र कहिले कहिले नेपालको खेल रहेको छ भन्ने जस्ता जिज्ञासाहरू पनि राखिरहनु भएको छ। धेरैजनाले यसको बारेमा क्लियरली बताइदिनु न भन्नुभएको थियो मलाई। मैले यो बारेमा पुरै आज जानकारी दिने प्रयास पनि गरिरहेको छु। अब सबैभन्दा पहिला त अन्डर 19 महिला विश्वकपमा खेल्ने टिमहरू चाहिँ कति छन् त्यो बारेमा जानकारी लिउँ। टोटल 16 टिमहरूले यो विश्वकपमा भाग लिनेछन्। होस्ट नेसनको रूपमा मलेसिया भइहाल्यो र त्यस्तै गरी अस्ट्रेलिया, बङ्गलादेश, इङ्ल्यान्ड, इन्डिया।
Ireland, New Zealand, Pakistan, South Africa, Sri Lanka, West Indies, Nepal, Nigeria, Samoa, Scotland र युनाइटेड स्टेट गरेर 16वटा टिमहरूको सहभागिता रहनेछ यो विश्वकपमा। दर्शक महानुभावहरू, यो प्रतियोगिता 18 जनवरीदेखि लिएर 2 फेब्रुअरीसम्म हुनेछ। तपाईँलाई मैले यो जानकारी गराउन चाहन्छु। इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीले यो प्रतियोगिता गर्न लागेको छ भने लिमिटेड ओभरको रहनेछ अथवा यो भनौँ 20 ओभरको खेल रहनेछ दर्शकवृन्द। अब टुर्नामेन्ट चाहिँ कुन प्रकारको हो भनेर पनि धेरैले सोध्नु भएको रहेछ। ग्रुप स्टेज, नकआउट स्टेज कुनमा खेलाइन्छ भनेर पनि सोध्नु भएको छ धेरैजनाले। यो ग्रुप स्टेजका म्याचहरू हुनेछन्, त्यस्तै गरी सुपर सिक्सका म्याचहरू हुनेछन् भने अन्त्यमा गएर नकआउटको म्याचहरू पनि हुनेछ। कुल 41वटा म्याचहरू यहाँ खेलाइनेछ भने 16 टिमहरूको सहभागिता रहेको छ। होस्ट नेसन मलेसिया रहेको छ दर्शकवृन्द। अब नेपालले कुन कुन टिमहरूसँग खेल्दैछ त? सबैभन्दा पहिला मैले यो जानकारी गराउन चाहन्छु। नेपाल चाहिँ समूह डीमा परेको छ दर्शकवृन्द। अब कुन कुन समूहमा कुन कुन टिमहरू रहेका छन् त यो बारेमा पनि जानकारी लिइहालौँ। ग्रुप एमा इन्डिया, मलेसिया, श्रीलङ्का र वेस्ट इन्डिज रहेका छन्। त्यस्तै गरी ग्रुप बीमा इङ्ल्यान्ड, आयरल्यान्ड, पाकिस्तान र युनाइटेड स्टेट। ग्रुप सीमा न्युजिल्यान्ड, नाइजेरिया, सामोआ र साउथ अफ्रिका भइहाले र त्यस्तै गरी ग्रुप डीमा अस्ट्रेलिया, बङ्गलादेश, नेपाल र स्कटल्यान्ड रहेका छन्। यानि कि नेपालले अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्डसँग खेल्नु पर्ने हुन्छ दर्शकवृन्द। यो खुसीको खबर रहेको छ। अब यो विश्वकपमा चाहिँ नेपाली अन्डर 19 महिला टिमले पहिलो खेल नै 18 जनवरीको नै खेल्नु पर्ने हुन्छ, बङ्गलादेशसँग रहेको छ दर्शकवृन्द। यो खेल चाहिँ मलेसियाको वाइएसडी क्रिकेट ओभल बाङ्गीमा हुनेछ दर्शकवृन्द। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी अर्को खेल भनेको नेपालले 20 जनवरीको खेल्नेछ, त्यो स्कटल्यान्डसँग खेल्नेछ दर्शक महानुभावहरू। 20 जनवरीको यो पनि वाइएसडी क्रिकेट ओभल बाङ्गीमा खेल्नेछ स्कटल्यान्डसँग। र त्यस्तै गरी अर्को तेस्रो खेल भनेको ग्रुप स्टेजमा नेपालले अस्ट्रेलियासँग खेल्नेछ। यो ठूलो प्रतियोगिता रहनेछ नेपालको लागि, 22 जनवरीको रहनेछ। यो पनि सोही स्टेडियममा खेल्नेछ। मलेसियाको युकेएम वाइएसडी क्रिकेट ओभल बाङ्गीमा खेल हुनेछ दर्शकवृन्द। टाइम र लाइभहरू कुन च्यानलबाट आउँदैछ भन्ने कुराहरूको बारेमा भने मैले तपाईँलाई अर्को भिडियोमा जानकारी दिनेछु। अवश्य पनि यो सोनी टेलिभिजन अथवा स्टार स्पोर्ट्स अथवा कुनै च्यानल्सबाट आउनेछ जस्तो लाग्छ। सोनी टेलिभिजनबाट सायद यो विश्वकपको प्रत्यक्ष प्रसारण आउनेछ। अब नेपालले अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्डसँग खेल्नुपर्ने हुन्छ आफ्नो ग्रुपमा र ग्रुप स्टेजको म्याचमा चाहिँ तीनवटा खेलमा चाहिँ कतिवटा म्याच जित्न सक्ला त दर्शकवृन्द? अस्ट्रेलियालाई हराउन सक्नुपर्ने हुन्छ, बङ्गलादेशलाई हराउनु पर्ने हुन्छ, स्कटल्यान्डलाई त हराउनु नै पर्ने हुन्छ। भनिसकेपछि नेपालको समूहमा निकै नै बलिया बलिया टिमहरू रहेका छन्। यो टिमहरूसँग प्रतिस्पर्धा गर्न पाउनु नै नेपालले एउटा गर्व गर्नुपर्छ। स्कटल्यान्ड नेपाल बराबरकै टिम हो भने बङ्गलादेश र अस्ट्रेलिया एउटा दुई टेस्ट नेसन राष्ट्र रहेका छन्। टेस्ट नेसन राष्ट्रमध्ये एकलाई पनि हराउन सकेको खण्डमा नेपालको त आहा क्या चर्चा हुने थियो होला। स्कटल्यान्डलाई त हराउनु नै पर्छ जहाँसम्म लाग्छ। नेपालको खेल प्रदर्शन हेर्दा अहिले स्कटल्यान्डलाई हराउन सक्ने क्षमता नेपालको छ, बङ्गलादेशलाई पनि कम्पिटिसन गरेर हराउन सक्ने क्षमता राख्न सक्छ र अस्ट्रेलियालाई भने अलिकति गाह्रो हुन सक्नेछ। तर उमेर समूहको खेल हो भन्न सकिने अवस्था चाहिँ हुँदैन। त्यही कारणले गर्दा राम्रोसँग प्रिपेयर गरेर अभ्यास गरेर नेपाली खेलाडीहरूले खेले भने राम्रो गर्न सक्छन्, जित निकाल्न सक्छन् भन्ने चाहिँ मलाई लाग्छ दर्शकवृन्द। नेपाली अन्डर 19 महिला टिमको कप्तान चाहिँ पूजा महतो रहनेछिन् र पूजा महतो जस्तै दुई चार जनाले जिम्मेवारी स्टेप आउट लिने हो भने चाहिँ कुनै पनि टिमलाई हराउन सक्छ जस्तो मलाई लाग्छ। किनकि पूजा महतोको खेल तपाईँहरूले हेरिसक्नु भएको छ, उनले उत्कृष्ट प्रदर्शन गरिरहेकी छन् र त्यस्तै खालको प्रदर्शन अन्य खेलाडीहरूले पनि गर्न सकेको खण्डमा अथवा यो भनौँ अझै दुई चारजना त्यस्तै खेलाडीहरूले प्रदर्शन गर्छन् भने नेपालले कुनै पनि टिमलाई हराउन सक्छ, यसमा कुनै दुई मत भने छैन दर्शक महानुभावहरू। ठिकै छ, अन्डर 19 महिला टिमले विश्वकप खेल्न लागिरहेको छ। यो अवस्थामा चाहिँ हामीले पनि सपोर्ट गर्नुपर्छ, हामीले पनि जानकारी दिउँ, चर्चा लिउँ, सबैजनाले सेयर गरौँ भिडियोलाई र बेस्ट अफ लक भनौँ नेपाली क्रिकेट टिमको लागि। नेपाली महिला क्रिकेट टिमले विश्वकप खेल्दैछन्। पुरुष क्रिकेट टिमले विश्वकप खेल्दा 2 महिना 4 महिना अगाडिदेखि नै चर्चा भइरहेको थियो भने अब अहिले अन्डर 19 महिला खेलाडीहरूले विश्वकप खेल्न लागिराख्दा यो विश्वकप नजिकै गर्दाखेरि पनि केही चासो चिन्तन कसैलाई नभएको जस्तो लागेको हो कि कसैलाई थाहा नभएर हो कि जस्तो लागिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि मैले यो भिडियो बनाउनुको मुख्य कारण पनि यो थियो कि सबैजनाले जानुन् र नेपालले पनि अन्डर 19 विश्वकप खेल्दैछ है, यसको बारेमा पनि चर्चा गर्नुपर्छ, जानकारी दिनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। सबैजनाले नेपाली अन्डर 19 महिला टिमलाई सपोर्ट गर्नुपर्छ र नेपालले पनि यसपालिको अन्डर 19 महिला विश्वकप खेल्दैछ भन्ने कुरा जानकारी चाहिँ अगाडि पनि दिनु छ। त्यस कारणले गर्दाखेरि सपोर्ट गर्नुहोला नेपाली अन्डर 19 महिला टिमलाई र अझै हौसला प्रदान गर्नुहोला उत्कृष्ट प्रदर्शनको लागि। शानदार प्रदर्शन गरेर फर्केका छन् भर्खर मात्र मलेसियाबाट नै र एसिया कपमा शानदार प्रदर्शन गरेको महिला टिमले चाहिँ अब मलेसियामा नै फेरि विश्वकपमा राम्रो प्रदर्शन गर्न सक्नेछन्। एउटा एडभान्टेज नेपाली क्रिकेट टिमको लागि हुनेछ कि मलेसियाको पिचहरूमा, मलेसियाको कन्डिसनमा कसरी खेल्नुपर्छ भन्ने कुराहरू नेपाली खेलाडीहरूलाई राम्रोसँग थाहा भएको हुनुपर्छ, किनकि विभिन्न समयमा खेलिरहेको भएको कारणले गर्दा नेपाली खेलाडीहरू मलेसियाको पिच कन्डिसनसँग नजिक छन् जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि पनि त्यो एडभान्टेज चाहिँ नेपाली खेलाडीहरूको लागि हुन सक्नेछ। गुड लक भन्नु होला, बेस्ट अफ लक भन्नु होला, शुभकामना दिनु होला नेपाली अन्डर 19 महिला टिमलाई र च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा नयाँ भिडियो सामग्रीसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।